आफ्नो एसएलसीको रिजल्ट आउँदाखेरि त्यति धेरै छटपटी भएको थिएन होला कि अहिले चाहिँ नि के हुन्छ के हुन्छ भनेर राम्रो मान्छे आयो हुन्थ्यो, बल्ल बल्ल पाएको छ मौका भने जस्तो के रातभरि निद्रा लागेको छैन के बिर्सिँदै समाचार हेर्दै कतै केही नराम्रो नभए हुन्थ्यो, कतै केही नराम्रो भयो हुन्थ्यो भनेर अब के हुन्छ के हुन्छ, चुनाव पनि हुन्छ कि हुन्न भन्ने भइरहेको थियो नि त, कति हुन्छ भन्ने त थियो। अब आमाले जिम्मा लिएपछि आमाले त आफ्नो काम फत्तै गर्छन्, बार जस्तो होइन भन्नु भएन होइन, तर आमाहरू चाहिँ डर हुन्छन् कि आफ्नो छोराछोरीलाई चाहिँ नि मजासँग प्रोटेक्ट गर्न, सुरक्षित राख्नको लागि त जोसँग लड्न तयार हुन्छन् कि होइन। तर म चाहिँ यहाँ अब काममा जानु छ, रातभरि सुत्या पनि छैन, अब कति दिनसम्म यो हुने हो भनेर कस्तो ओहो भने जस्तो मुटु नै होइन ढुक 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 ममलाई भने कुरा गरेको थियो कि रातभरि निद्रा लागेन भन्दै हुनुहुन्थ्यो ममले पनि। गाह्रो छ। अहिलेसम्म म त्यति धेरै इन्भल्भ भएको थिएन क्या। भदौ 23देखि मनले शान्ति नै भएको छैन कि है, कस्तो राम्रो रिजल्ट आइदियो हुन्थ्यो। संयमित भएर बस्न नै अब है। तपाईँलाई पनि त्यस्तै भएको छ?